हेलो साथीहरू, welcome back to my channel. आज चाहिँ हामी हिजोको ठाउँमा बल्छी थापेको ठाउँमा चाहिँ हामी माछा मार्न जाँदैछौँ, उप्सेर मार्नको लागि साथीहरू। यहाँ चाहिँ मेरो छोरी चाहिँ अगाडि जाँदैछ है, अनि यहाँ बहिनी कोदालो बोकेर जाँदै हुनुहुन्छ साथीहरू। हामी चाहिँ त्यहाँनिर अब उप्सेर मार्नको लागि जाँदैछौँ नि त साथीहरू। अब हामी चाहिँ धेरै माछा मार्छौँ, तर उप्सिन चाहिँ सक्छौँ कि सक्दैनौँ।
मम्मी
कहाँ जानुभएको? खोर्सानी फलेको हेर्नलाई छैन हौ, आउनु। फाइनली अब हामी चाहिँ सक्छौँ कि सक्दैनौँ है साथीहरू त्यहाँनिर मार्नको लागि। मेरो छोरीको हालत हेर्नु न, यहाँनिर बिचरा उठेदेखिको उसले चाहिँ मलाई माछा मार्नु जाउँ ममु, माछा मार्नु जाउँ भनेर माछा
यता होइन,
चाहिँ खानु छैन, माछा चाहिँ मार्नु जाउँ भन्दै रातभरि रहन्छ। यताबाट नानी, यता सिधा हिँड्न हौ त्यहाँ।
यता होइन।
हामी चाहिँ यहाँनिर माछा मार्नको लागि गइरहेछौँ साथीहरू।
मम्मी जब तपाईँलाई पछाडि ल्याऊ है भन्दाखेरि भन्दा भन्दा पछाडि नि म
लडिन्छ है, बिस्तारै हिँड नि। हेर न मेरो छोरीलाई कस्तो रहर, ऊ माछा चाहिँ खानु छैन कि, माछा चाहिँ हिजो मारेर ल्याएको पनि खानु चाहिँ छैन। रहर भनेको कुरा यस्तो हुँदो रहेछ साथीहरू। हेर्नु त, हामी चाहिँ सिधै हिँड छोरो, सिधै हिँड, सिधै
यहाँ ठुलो छैन।
हिँड हिँड। पानी यता कताइदिएको।
उसको बाउले पर्दैन है, रियानालाई पनि लिएर जा, अरू मार्छ नि त नानी बोकेर टाइम लाग्छ माछा मार्दा, भरे रुन्छे भन्दै थियो।
रियानालाई ल्याइहाल्छु नि त परुनाले नि।
कता हो
खै त त्यहाँ बल्छी थाप्न आएको मान्छे छैन नि त नि। साथीहरू, हिजोको बाँसघारीमा चाहिँ हामी आइसकिसक्यौँ। पानी चाहिँ आधी नै त सुकेको छ नि होइन रन्जु? तर पानी उप्सेर दुईजनाले सकिन्छ त? हँ, जाउँ लु, उताबाट हिँड्नु, उताबाट हिँड्न छोरो। हो, त्यहाँबाट यस्तो घारी छ, मुनि चाहिँ हेरेर हिँड्नु है।
त्यो आइमाई त थियो त,
यो आइपुग्छ।
खै कता गयो नि, खै बोलाउँदै थियो अरे, ओ दिदी ओ दिदी भन्दै। हामी चाहिँ साथीहरू अब
खोलातिर गएको कि
उहाँ हेर्नु न माछा कति छ जाउँ त्यहाँनिर उयो धानबारीभित्र।
है,
यहाँ हौ, उ त्यहाँ तल ऊ देख्नु भएन त्यत्रो माछा, ऊ चम्केको त्यहाँ।
ठुल्ठुलो छ कि क्या हो?
यहाँ माछा थोरै छ हेर्नु न, पानी सुकेको भए त ऊ सब परसम्म छ। आफ्नै बारी भएको भए त अब सुकेर मार्दा हुन्छ। माथिल्लो घरको बारी हो नि त यो, हाम्रो घरदेखि माथिल्लो घरकोमा हेर्नु न, आमामा माछा कति छ साथीहरू नि। हिल्ले पनि रहेछ क्या हिजो मैले यहाँनिर।
उही यस्तो माछा पो निस्क्यो हुन्छ त, मलाई खाए पनि क्या।
आज चाहिँ खानु न त मारेको।
अँ खान्छु
साथीहरू हामी चाहिँ यहाँ हेर्नु, अब यहाँनिर मार्न लागेको माछा चाहिँ है।
कत्रो कत्रो रहेछ हौ माछा, उहाँ हेर्नु कत्रो कत्रो रहेछ, मारौँ न अनि।
यहाँ अहिले मार्दैन नि, धान माडेपछि नि कराउँछ नि त। अब हामी चाहिँ उप्सेर चाहिँ यो पानी चाहिँ आधी आधी गर्दै मात्र उप्सिँदा चाहिँ हुन्थ्यो होला, एकैचोटि त के उप्सिन सकिन्थ्यो र। यहाँ बिचमा आली लगायो अनि मात्र। साथीहरू अब म चाहिँ यहाँनिर आली लाउने उयसमा जान्छु साथीहरू। अब माछा चाहिँ यता फ्याल्नु पऱ्यो उप्सेर।
पनि पकाएको थियौँ होइन।
यहाँ धानबारीमा चाहिँ कति धेरै माछा रहेछ हौ,
यहाँ पनि देखाइदिनु न, धानबारीदेखि नै माछा मारेको।
निकालेको माछा। यहाँ त कति सर्प होला नि, सर्पै सर्प।
उता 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 तपाईँको पछाडिदेखि नै भएको माछा नि कत्रो छ।
के
ऊ भनेको तपाईँ खोइ खोइ माछा।
थोरा छैन यहाँको पानी सुक्यो भने त झन् कति निस्किन्थ्यो होला नि।
आज चर्को घाम आउँछ अनि पानी सुक्छ अनि
कत्रो निस्क्यो, देखा त रसी।
कत्रो निस्क्यो आमा, कत्रो माछा।
अँ कति हो कति।
बरु यो धानबारीमा रहेछ टन्नै माछा।
हेर्नु आमा, आमा यता हेर्नु।
यहाँको चाहिँ भाउजू पानी यसो यता फ्यालिदिउँ न 2-3 टोक्री यहाँको चाहिँ,
मार्दैन अर्काको धान बारी सुकाउँदा अहिले।
के हुन्छ र अनि
कराउँछन् नि नानी।
यहाँ त?
नभए त कति तपाईँहरूलाई खाने माछा निस्किन्थ्यो निस्किन्थ्यो।
अन्त
त्यही पनि गहिरो छ जस्तो छ।
छैन गएर एकैछिनमा।
उता छ, उता।
त्यो अर्को आन्टी चाहिँ कहाँ गएछन्?
कतिवटा मारेछन्?
ठुलो माछा पछारिएको छ।
ठुलो माछा चाहिँ टिपेर हाल न।
चिप्लेर उठ।
उठाउनु न।
यो हातले फेरि मलाई तान्दैछ नि फेरि उतै।
ऊ यता कुद्दैछ सानो माछा।
अब चाहिँ यहाँको पानी हामी नसक्ने रहेछौँ दुईजना, हामीलाई गाडिने गहिरो रहेछ। अब यतै धानबारीतिरै मारेर लान लागेकै हामी चाहिँ, बरु धानबारीबाटै यति निस्क्यो।
ए हेर्नु न, सर्पा जस्तै माछा पनि देखाइदिनु न।
हो सर्फ जस्तै।
सबै म माछा म आइसक्दा माछा हिँडिसक्छ।
के हो मम्मी?
हेर्नुहोस् कि माछा, कालो माछा।
कति आयो? दिनु यहाँ हाल्नु। वाउ, कालो माछा, सो ब्युटिफुल।
फेरि आइकन पछारिएली चाहिँ बरु होटोबाट पो निस्किँदो रहेछ। खोइ घुङ्गी
खैले त त्यो भाँडा पनि अरू भाँडा यहाँले त अरू भाँडा लिएर आइदिनु।
त्यो पनि लिएर आइज, त्यो यहाँ राख लिएर आइज त। यहाँ चाहिँ धेरै नै छ क्या माछा।
Excuse me, उता
अनि अङ्कल सबै उखालेर राख्छु, मैले भरे रोपिदिन्छु नि भन्नु नि।
भन्नु नि एकचोटि।
माछा मार्ने जति यति चाहिँ उखालिदिन्छु अनि फेरि भरे घर जाने बेला रोपिदिएर गयो।
भरे पानी परिसकेपछि चाहिँ जाने रोपेर।
अनि यहाँ यति खेर थुनेको खै त अनि।
कतिवटा भेट्नु?
10वटा जति।
माछा उठिरहेछ है मम्मी। सानो माछा, ए ठुलो माछा चाहिँ मै रहेछु हौ, मलाई चाहिँ पकाउनु नि।
छ पनि त सानो त छ, अलिकति सानो। उता पर आवादीतिर माछा मार्नु जानुपर्ने रन्जु जाने।
कहाँ आबादी?
बाल्टी जाऊँ न त त्यतै। यो पनि फाल्यो मम्मी, तपाईँतिरै। मम्मी, यसमा चाहिँ अहिले चिङ्ग भराउने जाऊँ न उतै।
अलिकति माछाको लागि चाहिँ यत्रो बेरसम्म हामी घाममा बसिराखेको छौँ है साथीहरू। माछा पाइन्छ उह उह हो त्यस्तो हुन्छ, त्यही भएर कुद्नु हुँदैन आलीमा, थाहा छ कि छैन?
तैँले हिलो दल्छस्, हिलो दल्छस्, हँ? हिलो
पकाउनु न माछा चाहिँ हेरिराख्नुहुन्छ के हेरेको? खेतमा चाहिँ माछा हुँदो रहेछ फेरि। छोडे।
एक छाक भयो होला त अनि।
अरू पनि माछा मार्न आएछ, अरू पनि माछा मार्न आएछन्, उता जाँदैछन्।
जरा सबर करो।
माछा चाहिँ यति मारिसके साथीहरू अहिलेसम्म। उहाँ अझै भाउजूले मार्नु हुँदैछ। अहिले चाहिँ यति मारिसक्यो। गलेर त्यहाँ सुत बस्नु भइसक्यो। जाउँ हौ अब त घर। त्योभन्दा धेरै मर्दैन। मर्नु त माछा त कति छ छैन त ऊ कुरुङ गरेको।
यो खाडीमा चाहिँ अब अर्कोचोटि आउँदा मार्ने हो साथीहरू।
यही तामा खान्छन् होइन कि होइन? उतै तामा हो कि खाने होइन?
यही तामा त हुन्छ
काटिदिउँ त।
साथीहरू। म त घरै नपुग्ने स्थिति भइसक्यो त यो घामले गर्दा।
त्यो अर्कीले चाहिँ कति मारी होला?
बल्छी थापेर यताबाट हिँड्नु, चप्पल खोल, चिप्ल्यो भने चिप्लेको छ छैन छोल भाँडामा हालेर बोक।
यो कुन हो? यो हो तपाईँहरूको धान?
यो सबै यहाँदेखि यतिदेखि उता काकाको।
कुनदेखि अरे?
योदेखि उता काकाको। छिटो यो मान्छे मर्ने बेला भइसक्यो, सास मात्र बाँकी छ।
उफ, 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 उफ।
उसको गति हेर।
आज भाउजूको लास आउँथ्यो अरे।
अन्त पानी उठेर मारेको भए त लास।
उफ, कस्तो यति चढ्दा पनि उकालो भए जस्तो भएको नि। सानो सानो।
देखेरै म त विरक्त लागिसक्यो।
टाउको फुट्यो।
धुन जाँदैछु, माछा धुने हो अनि नुहाउने हो साथीहरू। सबैले हेरेर चाहिँ लाइक सेयर कमेन्ट चाहिँ गर्न नभुल्नु होला साथीहरू। बन्द गर।